नमस्कार आदरणीय दर्शकवृन्द, तपाई सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। नेपाली क्रिकेट जगतका सम्पूर्ण अपडेटहरूको साथमा हामी उपस्थित हुने गर्दछौँ र अहिलेसम्म च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने एक सब्स्क्राइब गर्नुहोला, भिडियोलाई एक लाइक गर्न नबिर्सिनुहोला। दर्शक महानुभावहरू, अमेरिकाले लिग २ मा दशौं जित निकाल्न सफल भएको छ र लिग २ मा अमेरिका, ओमान, क्यानाडा लगायतका टिमहरूले फड्को मारेर अगाडि आइरहेका छन् भने नेपाल, युएई जस्तो टिमहरू पोइन्ट्स टेबलको निकै नै पुछारमा रहेका छन्। अब नेपालको ओडीआई के धरापमा परेको, नेपालको ओडीआई कसरी जोगिन्छ, नेपालको खेल अब कहिले छ, लिग २ मा सबै टिमहरूको अवस्था कस्तो छ र ओडीआई कसरी जोगाउन सकिन्छ, अबको लिग २ का खेलहरू कहिले छन्, नेपाल क्रिकेट टिमको तयारीहरू के छ, यो विषयमा पनि आज भिडियोमा चर्चा रहनेछ। भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला। नेपाली क्रिकेट सम्बन्धी अपडेटको लागि च्यानललाई सब्स्क्राइब गर्नुहोला र एक लाइक गर्न पनि नबिर्सिनुहोला। दर्शकवृन्द, आउनुहोस् आजको भिडियो सामग्रीतर्फ नै लागिहालौँ। सबैभन्दा पहिला त लिग २ मा अमेरिकाले दशौं जित निकाल्न सफल भइरहेको छ। अहिले नेपालको खेल कहिले छ भन्ने विषयमा हामी चर्चा गर्दैछौँ। त्योभन्दा अगाडि अहिले लिग २ का खेलहरू भइरहेका छन् र लिग २ का खेलहरूमा अमेरिका, क्यानाडा जस्तो टिमहरूले पनि शानदार प्रदर्शन गरेको छ भने नेपालसँगैको लेभलमा रहेको ओमान पनि अहिले लिग २ को पोइन्ट्स टेबलमा फड्को मार्दै पोइन्ट्स टेबलको नम्बर 3 मा उक्लिन सफल पनि भएको छ। अमेरिकाले आइसिसी विश्वकप लिग २ मा दशौं जित निकाल्न सफल भएको छ। दर्शक महानुभावहरू, दशौं जित निकाल्ने क्रममा अमेरिकाले शुक्रबार नामिबियालाई पनि 70 रनले हराएको थियो र नामिबियाको भने यो नवौं हार रहेको छ। दर्शकवृन्द, नेपाल जस्तै नामिबिया पनि ओह्रालो लाग्दैछ यति बेला। आफ्नो 15औं खेलमा अमेरिकाले दिएको 269 रनको लक्ष्य पछ्याएको नामिबिया 42.3 ओभरमा 198 रनमा नै अल आउट भएको थियो। नामिबियाका लागि भने जेन ग्रिनले 90 बलमा 7 चौकासहित सर्वाधिक 65 रन बनाएका थिए। यस्तै रुबेन टेम्पलम्यानले 35 बलमा 7 चौका र 2 छक्कासहित 55 रनको पारी खेले। अमेरिकाका लागि सौरभ नेत्रभालकर र मिलान्द कुमारले सर्वाधिक समान 3-3 विकेट लिन सफल भएका थिए। त्यसअघि ओमानको अल अमारत क्रिकेट ग्राउन्डमा टस हारेर ब्याटिङको निम्तो पाएको अमेरिकाले निर्धारित 50 ओभरमा 9 विकेट गुमाएर 268 रनको योगफल तयार गरेको थियो। अमेरिकाका लागि पनि सबै खेलाडीहरू शानदार लयमा रहेका छन्। आन्द्रेस गौसले 105 बलमा 9 चौकासहित सर्वाधिक 83 रन बनाएका थिए। यस्तै कप्तान मोनाङ्क पटेलले 67 बलमा 4 चौकाको सहयोगमा 53 रनको पारी खेले भने नामिबियाका लागि बोर्नार्ड स्कोल्सले 10 ओभरमा 2 मेदन सहित 22 रन खर्चिएर सर्वाधिक 5 विकेट लिन सफल भएका थिए। यो जितपछि लिग २ मा अमेरिकाको 15 खेलबाट 20 अङ्क भएको छ। उसले अहिलेसम्म 5 खेलमा मात्र हार बेरेको छ। दर्शक महानुभावहरू, त्यस कारणले गर्दा नम्बर 1 मा अमेरिका रहेको छ। नामिबिया छैठौं स्थानमा छ। उसले 15 म्याच खेल्दा 9 मा हार तथा 6 खेलमा जित निकालेको छ भने यस्तै नेपाल तालिकाको सातौं स्थानमा छ। नेपालले जारी लिग २ मा 12 म्याच खेल्दा 8 मा हार र 2 खेलमा मात्र जित निकालेको छ। नेपालले 2 खेलमा अङ्क बाँडेको थियो। अब धेरैजनाले सोधि पनि राख्नु भएको छ कि नेपालको लिग २ को म्याचहरू कहिले छ भनेर। यो बारेमा पनि मैले जानकारी गराउनेछु। त्योभन्दा अगाडि पोइन्ट्स टेबलको बारेमा हामी कुराकानी गरौँ। अमेरिकाले चाहिँ 15 खेलमा 10 खेल जितेको छ र 20 अङ्कको साथमा सबैभन्दा अगाडि छ। त्यस्तै गरी क्यानाडाले पनि 12 खेल खेलिसकेको छ भने जसमा 8 खेल उसले पनि जितेको छ र 16 अङ्कको साथमा दोस्रो स्थानमा छ भने ओमान पनि 14 खेलमा 7 खेलमा जित निकालेको छ र 16 अङ्कको साथमा ओमान पनि अहिले पोइन्ट्स टेबलको तेस्रो स्थानमा रहेको छ भने त्यस्तै गरी अङ्क तालिकाको चौथो स्थानमा नेदरल्यान्ड्स रहेको छ। नेदरल्यान्ड्सले 12 खेलबाट 7 खेलमा जित निकालेको छ भने उसको पनि 14 अङ्क रहेको छ दर्शकवृन्द। त्यस्तै गरी स्कटल्यान्ड रहेको छ पाँचौं नम्बरमा, उसले 11 खेलबाट 6 खेल जित्न सफल भएको छ, 14 अङ्कको साथमा रहेको छ नम्बर 5मा। नम्बर 6मा नामिबिया रहेको छ, 15 खेलबाट 6 खेल जित्न सफल भएको छ, 12 अङ्कको साथमा नामिबिया छैटौं स्थानमा छ भने नेपालले 12 खेलमा 2 खेल जितेको छ र 6 अङ्कको साथमा सातौं स्थानमा रहेको छ भने युएईले 11 खेलबाट 2 खेल नै जितेको छ, उसको 4 अङ्क रहेको छ, 4 अङ्कको साथमा अङ्क तालिकाको पुछारमा रहेको छ, सेकेन्ड लास्टमा नेपाल रहेको छ। त्यो कारणले गर्दा अब नेपाललाई चाहिँ ओडीआई जोगाउन कतिको धौधौ छ भन्ने कुराहरू हामीले यहीँबाट देख्न सक्छौँ, हेर्न सक्छौँ कि पोइन्ट्स टेबलमा नेपाल क्रिकेट टिम नम्बर 7मा रहेको छ। अब ओडीआई जोगाउनको लागि, ओडीआई स्ट्याटस बचाउनको लागि नेपाल क्रिकेट टिमले यो लिग २ को पोइन्ट्स टेबल जुन छ यसमा चाहिँ नम्बर 4 भित्र आउनुपर्ने हुन्छ, नत्र भने अर्को बाटो अपनाउनु पर्ने हुन्छ। ओडीआई लिग 2 प्ले अफमा गएर त्यहाँबाट फेरि टप हुँदै ओडीआई स्ट्याटस बचाउँदै फेरि ओडीआई विश्वकप छनौटमा आउनुपर्नेछ। दर्शक महानुभावहरू, सबैभन्दा पहिला के छ भन्दा नेपाल क्रिकेट टिमले ओडीआई बचाउनको लागि यस लिग २ को पोइन्ट्स टेबल छ जुन, यसमा चाहिँ नम्बर 4 भित्र अटाउन सक्नु पर्यो। अहिले चाहिँ युएसए, क्यानाडा, ओमान र नेदरल्यान्ड्स नम्बर 4 भित्र रहेका छन्। यी नम्बर 4 भित्र पर्न सकेको खण्डमा नेपाल क्रिकेट टिमले पनि ओडीआई बचाउनेछ। यहाँबाट सिधै फेरि ग्लोबल क्वालिफायर्समा पनि पुग्न सक्ने भयो नेपाल क्रिकेट टिम। ग्लोबल क्वालिफायर्सबाट प्रतिस्पर्धा गरेर ओडीआई विश्वकपमा छनौट हुने बाटो पनि खुल्नेछ। त्यो त धेरै पछाडिको कुरा हो र अहिले चाहिँ नेपाल क्रिकेट टिमले यस पोइन्ट्स टेबलमा अगाडि आउनु पर्यो। जसरी ओमान अगाडि आइरहेको छ त्यसै गरी नेपाल पनि अगाडि आउनु पर्यो। क्यानाडा, ओमान र युएसए जस्ता टिमहरूलाई पछाडि पार्न सक्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। अब यसको लागि के छ त भन्नुहुन्छ भने नेपाल क्रिकेट टिमले लगातार जित्नु नै पर्यो, जित्नु सिवाय अरू कुनै विकल्प नै छैन। त्यो कारणले गर्दा अब नेपाल क्रिकेट टिमले 36वटा म्याच खेल्ने हो, 36मा चाहिँ 12वटा म्याच खेलिसकेको छ भने नेपाल क्रिकेट टिमको 24वटा म्याच अझै बाँकी रहेको छ। 24वटामा कम्तीमा पनि 18-20वटा म्याचहरू जित्नुपर्ने हुन्छ। त्यसो भएको खण्डमा पनि नेपाल क्रिकेट टिम अगाडि आउन सक्नेछ र ओडिआई स्ट्याटस पनि जोगाउनेछ, यहाँबाट डाइरेक्ट ग्लोबल क्वालिफायर्समा पनि पुग्न सक्नेछ, फेरि प्लेअफको बाटो अपनाउनु पर्ने छैन भन्ने चाहिँ मलाई लाग्छ। र अब नेपाल क्रिकेट टिमको म्याच कहिले कहिले छ त भन्ने विषयमा पनि धेरैजनाले सोधिराख्नु पनि भएको छ। यो बारेमा पनि मैले तपाईँलाई जानकारी गराउन चाहन्छु। नेपाल क्रिकेट टिमको म्याच अहिले नै छैन लिग २मा, अरू टिमहरूको चाहिँ लगातार खेलिरहेका छन् भने नेपाल क्रिकेट टिमले लिग २मा आउँदो जुनमा चाहिँ यही 2025 को जुनमा सिरिज खेल्ने तालिका रहेको छ, त्यो पनि नेदरल्यान्ड्स र स्कटल्यान्ड जस्तो टिमहरूसँग। दर्शक महानुभावहरू, नेपाल क्रिकेट टिमले जुनमा हुने उक्त श्रृङ्खलामा स्कटल्यान्ड र नेदरल्यान्ड्सको सामना गर्नुपर्ने भएको छ। सिरिज स्कटल्यान्डमा नै हुनेछ दर्शक महानुभावहरू, यो पनि मैले तपाईँलाई जानकारी गराउन चाहन्छु। र यसको खेल तालिका पनि सार्वजनिक भइसकेको छ। यसको खेल तालिकाको बारेमा पनि मैले तपाईँलाई जानकारी गराउन चाहन्छु। नेपाल क्रिकेट टिमले जुन 2 तारिकको खेल्नेछ स्कटल्यान्डसँग, त्यस्तै गरी जुन 4 तारिकको नेदरल्यान्डसँग, जुन 8 तारिकको खेल्नेछ स्कटल्यान्डसँग र जुन 10 तारिकको खेल्नेछ नेदरल्यान्डसँग। यो तालिका सार्वजनिक भएको छ दर्शक महानुभावहरू, तपाईँलाई मैले यो पनि जानकारी गराउन चाहन्छु। र अब जुनको प्रतीक्षा गर्नुपर्ने हुन्छ ओडिआई लिग २ का म्याचहरू खेल्नको लागि नेपाल क्रिकेट टिमले। त्यसकारणले गर्दा नेपाल क्रिकेट सङ्घ क्यानले त्योभन्दा अगाडि विभिन्न एक्सपोजरका कार्यक्रमहरू र विभिन्न सिरिजहरू गर्न लागिरहेको छ, जुन ओडिआई लिग २लाई मद्दत पुगोस्, ओडिआई लिग २ को लागि राम्रो गर्न सकुन् खेलाडीहरूले भनेर अहिले विभिन्न देशहरूसँग, टेस्ट नेसन राष्ट्रहरूसँग सिरिज गराउने प्रोसेसमा नेपाल क्रिकेट सङ्घ क्यान लागिरहेको छ भन्ने खबरहरू पनि आइरहेको छ। ओडिआई म्याच खेल्नको लागि टेस्ट नेसन राष्ट्रसँग नेपाल क्रिकेट सङ्घ क्यानले प्रयास गरिरहेको छ र त्यसबारेमा न्युज पनि आउन लागिरहेको छ भन्ने खबर पनि बाहिर आइरहेको छ दर्शक महानुभावहरू। अब यसबारेमा चाहिँ तपाईँको धारणा के छ दर्शक महानुभावहरू? अहिले यति लामो समयसम्म नेपाल क्रिकेट टिमका खेलाडीहरूले खेल्न नपाउनु, ओडिआई नखेल्नु, विभिन्न टिमहरूसँग प्र्याक्टिस नगर्नु, अन्य टिमहरूले लगातार खेलिरहँदा, लगातार जितिरहँदा चाहिँ नेपाल क्रिकेट टिमलाई चाहिँ कतिको असहज हुन्छ होला, कतिको गाह्रो हुन्छ होला, अब आउनेवाला लिग २ का सर्कलमा नेपाल क्रिकेट टिमले कस्तो जित निकाल्न सक्छ होला भनेर धेरैजनालाई जिज्ञासा पनि लागिरहेको छ। किनकि नेपाली खेलाडीहरूले ओडिआई म्याच खेलिरहेका छैनन्, लगातार टी20 म्याचहरू खेलिरहेका छन्, टी20 खेलहरूमा बिजी भइरहेका छन् नेपाली खेलाडीहरू। त्यो कारणले गर्दा अब ओडिआईमा ढाल्नको लागि, ओडिआई प्लेयर्सहरूलाई छुट्याउनको लागि, ओडिआई प्लेयर्सहरूलाई चाहिँ एक्सपोजर प्राप्त होस् भन्नको लागि चाहिँ नेपाल क्रिकेट सङ्घ क्यानले म्याच गराउनु पर्ने हुन्छ। र नेपाल क्रिकेट सङ्घ क्यानलाई चाहिँ धेरैजनाले दबाब दिने काम पनि गरिरहेका छन् कि आफ्नो तर्फबाट ओडिआई लिग २ का लागि तयारी गर्नु पर्यो, अहिलेदेखि नै ओडिआईका खेलाडीहरूलाई छुट्याउनु पर्यो, ओडिआईका खेलाडीहरूलाई धेरैभन्दा धेरै एक्सपोजर प्राप्त हुन सकोस् र मात्रै ओडिआई लिग २ मा नेदरल्यान्ड्स, स्कटल्यान्ड, युएसए, क्यानाडा जस्तो टिमहरूलाई नेपाल क्रिकेट टिमले सहजै हराएर अब लगातार जितेर मात्रै नेपाल क्रिकेट टिमले ओडिआई बचाउनु छ, ओडिआई बचाउनको लागि यो तयारी अहिलेदेखि नै गर्नुपर्छ भनेर दबाब पनि दिइरहनु भएको छ। यो राम्रो कुरा पनि हो। तपाईँ सबैले दबाब पनि दिनुहोला र यति लामो समयसम्म पनि ओडिआईका म्याचहरू गराउन नसक्नु नेपाल क्रिकेट सङ्घ क्यानको कमजोरी हो अथवा के हो, यो बारेमा तपाईँको विचार के छ तलको कमेन्ट बक्समा लेख्नुहोला। र नेपाल क्रिकेट सम्बन्धी सम्पूर्ण अपडेटको लागि च्यानललाई सब्सक्राइब गर्नुहोला र एक लाइक गर्न पनि नबिर्सिनुहोला। भेट्नेछौँ अर्को अपडेटमा, अहिलेलाई भने छुट्छौँ। जय नेपाल, जय नेपाली क्रिकेट।